नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आगामी मंसिर 10 र 21 गते हुन लागेको निर्वाचन खारेजको नारा अगाडि सारेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चुनाव विरोधी गतिविधिहरू तीव्र पारेको छ। उम्मेद्वार सहितको प्रचार टोलीमाथि आक्रमणदेखि गाडीमा बम प्रहारसम्मका घटनाहरू बढिरहेका छन्। यद्यपि विप्लव नेतृत्वको नेकपाले अहिलेसम्म घटनाको औपचारिक जिम्मेवारी भने लिएको छैन, तर घटनाको प्रकृति हेरेर सुरक्षा निकाय पनि अचम्ममा परेका छन्। उक्त विस्फोटका घटनाहरूमा युवतीहरूको समेत प्रयोग गरिएको खुल्लामा आएको छ। माओवादी गठबन्धनका उम्मेद्वार नारायण काजी श्रेष्ठ सहभागी बैठक स्थलभन्दा 1 किलोमिटर टाढा गराइएको विस्फोटबारे उक्त तथ्य खुलेको हो। गोर्खा नगरपालिका 11 सिर्दी खोलाको पुलमा युवतीहरू प्रयोग गरेर बम विस्फोट गराइएको पाइएको छ। स्थानीय प्रत्यक्षदर्शीका अनुसार सिर्दी खोला पुलमा विस्फोट हुनुभन्दा केही समय अगाडिदेखि नै 3 युवती घटनास्थल वरपर आवतजावत गरिरहेका थिए। तिनै युवतीले फोहोरको थुप्रो नजिक लगेर बोरामा बम राखेको र निर्वाचन प्रचारको लागि प्रयोग भएको गाडी पुग्न साथ विस्फोट गराएको उनीहरूको भनाइ छ। बम विस्फोटबाट क्षति पुगेको बा 2 6 9463 नम्बरको गाडीमा सवार गोर्खा 13 किलोका स्थानीय राजन श्रेष्ठका अनुसार बम पड्केको केही मिटर परतिर 3 युवती कुरा गरिरहेका थिए। गाडीभन्दा पछाडिपट्टि 3जना युवती देखेका थियौँ। उनले भने बम पड्किएपछि उनीहरू कता लागे थाहै भएन। जिल्ला प्रहरी कार्यालय गोर्खा स्रोतका अनुसार बम पड्काउने युवतीको पहिचान भइसकेको र उनीहरूको खोजी कार्य तीव्र बनाइएको छ। प्रहरी स्रोतका अनुसार युवतीले रिमोट कन्ट्रोलबाट बम विस्फोट गराएका थिए। निर्वाचनलाई लक्षित गरेर त्यहाँ पहिलोपटक विस्फोट भएको हो। त्यस्तै मंसिर 1 गते नुवाकोट प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 का काङ्ग्रेसका उम्मेद्वार डाक्टर रामशरण महत र प्रदेश नम्बर 2 का उम्मेद्वार रमेश कुमार महतलाई लक्षित गर्दै बम विस्फोट गराइयो। विस्फोटबाट 5जना काङ्ग्रेस कार्यकर्ता घाइते भएका छन् भने उम्मेद्वार महतद्वय भने सकुशल छन्। चुनावी प्रचार अभियानका क्रममा मतदाताको घर दैलो कार्यक्रम भइरहेका बेलामा ककनी गाउँपालिका वडा नम्बर 5 काउले स्थानमा बिहान 10 बजे प्रेसर कुकर बम विस्फोट गराइएको थियो। बम विस्फोटनबाट कङ्ग्रेसका कार्यकर्ताहरू उपेन्द्र मिश्र, भेष कुमार तामाङ, सबिन लामा, रमेश राई लगायत घाइते छन्। उम्मेद्वार महतद्वय चढेको बा 14 6 7041 नम्बरको गाडीलाई लक्षित गरी प्रेसर कुकर बम विस्फोट गराइएको भए पनि उक्त गाडी अघि बढिसकेकाले कार्यकर्ता चढेको बा 16 6 665 नम्बरको गाडीमा बम लागेको थियो। घाइतेहरूलाई हेलिकप्टरबाट काठमाडौँ लगी उपचार गरिएको छ। त्यस्तै मंसिर 1 गते चुनावी अभियानकै क्रममा रोल्पामा माओवादीका शीर्ष नेताहरूलाई लक्षित गरेर रेड बुल बम पड्काइयो। सूर्यचौर हुँदै लिबाङ आउने क्रममा कृष्णबहादुर महरा, वर्षमान पुन, पूर्व सभामुख ओन्सरी घरती र कुलप्रसाद केसीलाई लक्षित गरेर भदौरी भन्ने स्थानमा शुक्रबार दिउँसो बम विस्फोट गराइएको थियो। नेताहरूको सुरक्षामा रहेका सशस्त्र प्रहरीले जवाफी फायर समेत गरेका थिए। करिब 3 राउन्ड गोली चलाइएको बताइएको छ। आक्रमणकारीले बाटोमाथिको जङ्गलबाट बम खसालेका थिए, तर गाडीमा बम नलागेर बीच बाटोमा पड्किएको थियो। त्यस्तै रामेछापका विभिन्न स्थानमा नक्कली बम फेला परेको छ। रामेछापको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत गाल्पा 4, दोरम्बा 2 र राकाथुममा 2वटा त्यस्ता शङ्कास्पद वस्तु फेला परेको प्रहरीले जनाएको छ। यसरी निर्वाचन नजिकै गर्दा नेपालका विभिन्न स्थानहरूमा बम विस्फोटका घटनाहरू बढिरहेका छन्। यस्ता विस्फोटका घटनाहरूमा युवतीहरूको प्रयोग गरेर समेत प्रहरीलाई अल्मल्याउने काम उक्त समूहले गरेको छ। निर्वाचन बिथोल्नका लागि गरिएको यस्ता हत्काण्डबारे तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।